कङ्ग्रेस एमालेमा अथवा माओवादीमा पनि भनौँ न, परम्परागत राजनैतिक दलको समस्या के हो भने जुन पात्र पार्टीभित्रको पात्र पार्टीभन्दा बाहिर सञ्चारमा सञ्जालमा जब चर्चित हुन्छ, जब लोकप्रिय हुन्छ, त्यस पछाडि पार्टीभित्रका उपल्लो स्तरका पदाधिकारी र नेताहरूलाई डाह र छटपटी हुन्छ, औडा हुन्छ। त्यो सुहाङ नेम्वाङ कहाँ पनि लागू हुन्छ?
मैले त्यसलाई त्यसरी हेर्दिनँ।
हामीले त्यसरी देखिरहेछौँ।
हामीले त्यसलाई त्यसरी हेर्नु हुँदैन। किन भन्दाखेरि जति जति मेरो अगाडि एउटा हर्डल्सहरू आइपुग्छ, त्यसले मलाई बलियो मात्र बनाउँछ, त्यसले मलाई सिकाउँछ, त्यसले मलाई अझै जुझ्नको लागि शक्ति प्रदान गर्छ। फेरि मैले यसलाई अलिकति अझै प्रष्टसँग भन्दाखेरि अग्रजहरूले मलाई अगाडि बढाउन त प्रयास गर्नुभएको हो नि त। किनभने उपनिर्वाचनको बेलामा नेकपा एमाले मलाई टिकट दिनु पनि एउटा मेरो लागि प्लेटफर्म प्रदान गरेको भनेर मैले बुझ्नुपर्छ। फेरि त्यति मात्र नभएर उहाँहरू सबैजना लागेर मलाई जित्नको लागि सहयोग गर्नुभयो, त्यसप्रति पनि मैले चाहिँ असल सद्भाव र उहाँलाई धन्यवादै भन्नुपर्छ। त्यही कारणले गर्दाखेरि अहिलेको समयमा पनि
कहाँ सजिलो थियो र टिकट पाउन? झन्डै राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई टिकट दियाउन किस्तीमा लिएर आएको थियो, अनि यो मलाई त राष्ट्रिय स्वतन्त्र पार्टीको टिकट दिन आइसके भनेर भनेपछि मात्रै तर्सिएर अनि तपाईँको पक्षमा तयार भयो होइन र एमाले?
मैले त्यसरी भनेको छुइनँ कहीँ पनि।
तपाईँले भन्नुभएको छैन, तर हाम्रो सूचनाको स्रोतले त्यो भन्छ।
होइन, यस्तो हो, पार्टीको सङ्गठन साह्रै ठुलो छ। फेरि इलाममा पनि मभन्दा अगाडि सङ्घर्ष गर्नुभएका, रगत पसिना बगाउनुभएका अग्रजहरू थुप्रै हुनुहुन्थ्यो, उहाँहरू पनि आकाङ्क्षी हुनुहुन्थ्यो त्यो बेला। त्यही कारणले गर्दाखेरि पार्टीले केही समय लिएर त्यसपछि प्रतीक्षा गरेर संवाद गरेर त्यसपछि मात्र मलाई टिकट दिनुलाई हामीले त्यसलाई त्यसरी अन्यथा लिनु हुँदैन। हामी नकारात्मकतातिर भन्दा पनि सकारात्मक कुरा के भयो त भन्दाखेरि मैले टिकट प्राप्त गरेँ, मलाई जिताउनु सबै लाग्नुभयो र मैले जितेँ। हामीले त्यसमा मात्र फोकस गर्नुपर्छ। किनभने हामी पुरानै कुरामा रुमलिरहने हो भने हामी जुन गन्तव्यमा हिँडिरहेको छौँ, मैले फेरि पनि भन्दैछु, जुन गन्तव्यमा हिँडिरहेको छु त्यो गन्तव्यसम्म हामी पुग्न सक्दैनौँ।